मानिसको जिन्दगी मित्रहरू एउटा यो प्लान्ट जस्तै रहेछ होइन। प्लान्ट पनि सानो एउटा बिजन रोपेर यत्रो ठुलो हेर्दा हेर्दै कति ठुलो भइसकेको छ। यो चाहिँ हाम्रो शर्मिला म्याडमलाई चाहिँ यसरी बिजन रोपेर यो सजनाको हो क्या बोट यत्रो ठुलो भइसकेको छ। हेर्दा हेर्दै कति ठुलो भइसक्यो, समय कति चाँडो जान्छ नि। त्यही अनुसारले हेर्दा हाम्रो फ्यामिली जुन अब बितेको दिनहरू याद आउँछ, हाम्रो साथीहरूसँग कलकत्तामा घुमेको, हाम्रो बाबाहरूसँग हेर दुर्गा र कमल कति फुच्चे यता ठुल्ठुला भइसक्यो होइन। हामीले अब पिकनिक गरेको खाएको होइन। अब यहाँनिर बिहाको पनि भइसक्यो जिन्दगी, हेर्दा हेर्दै बिहाबाट बच्चा पनि भइसक्यो होइन। समय कहाँबाट कहाँ, यही त रहेछ मान्छेको कर्म होइन। हाम्रो म्याडम यहाँनिर एकदम, यहाँनिर हाम्रो फुपू आमै बाबा, अनि यहाँनिर हाम्रो केटो सानो स्कुलमादेखि लिएर यहाँ अहिले आफ्नो करियरको लागि स्ट्रगल हुँदैछ यहाँनिर अब।
A very good afternoon, everyone. First of all, I would like to be very thankful towards our respected sir. On behalf of our entire team, we would like to express our sincere respect and gratitude to MD sir.
Hello मित्रहरू, जिन्दगी सम्झ्यो भने एक पल एक क्षण भन्छ नि है, तर सम्झ्यो भने कति लामो भन्दा भन्दै जिन्दगीको कर्म त यही रहेछ होइन। जन्मेर अब यो दुनियाँ संसारमा आइसकेपछि एउटा न एउटा आफ्नो कर्म गर्नै पर्ने रहेछ। सो कर्म अब गर्दा गर्दै यहाँसम्म आइपुगेको छ, कति चाँडो थाहा पनि भएन होइन, पलभरमै सकिसकेको छ लाइफ होइन। त्यसले गर्दाखेरि सो अब म यही भन्न चाहन्छु, अब हाम्रो जुन फ्यामिलीहरूलाई आउने जुन जेनेरेसनहरूलाई सबैले चाहिँ अब आफ्नो कर्म चाहिँ अवश्य गर्नु पर्छै पर्छ होइन।